दर्शकवृन्द, धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ पूर्व प्राध्यापक, राजनीतिक विश्लेषक, राजनीतिज्ञ अशोक अविरल राई। नमस्कार,
हजुर धन्यवाद। धन्यवाद छ हाम्रो मनुपट्ठा पिठाज्यूलाई, हाम्रो डाँफे अनलाइनका पत्रकारज्यूलाई।
स्वागत छ तपाईँलाई।
हजुर धन्यवाद।
अशोक सर, तपाईँ करिब करिब बिरामी हुनुभएको धेरै हो, हैन?
हजुर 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 हजुर
खास बिरामी हुनुको कारण चाहिँ के हो तपाईँ?
हजुर। म चाहिँ अब यस्तै अब राजनीतिमा लागेको, सामाजिक सेवामा लागेको, यसरी काम गरिरहेको थिएँ। अब यहाँ हामी भित्र छौँ, यहीँ बाहिर चाहिँ एउटा सानो लहरा थियो। अनि यसो झाम्म झुम्म पहाडमा त अलिकति धेरै बगैँचामा बस्ने मान्छे, अनि जग्गा थोरै नै भए पनि बोट बिरुवा चाहिँ मन पराउने, यसो खाँदी खुँदी रोपेको थिएँ। लहरा तान्दाखेरि तल ढुङ्गा रहेछ, अनि त्यो ढुङ्गा पनि देखाउनु पर्थ्यो भइगयो। त्यहाँ चाहिँ कडाक्क त्यो सजीवनको हाँगा रहेछ, भाँचिएर ढाड ठोकियो मेरो। अनि ठोकिएपछि त अनि लम्पसार परिहाल्यो। अनि क्याम्पमा गएर यसो हेर्दा त तपाईँको यो मेरुदण्डको चाहिँ एउटा सानो हड्डी चाहिँ अलिकति बाङ्गिएको छ भनेर भनेपछि त अनि म त मुर्छा परिहालेँ नि साह्रो, सुतेको सुतेकै। अनि म त अहिले यो फागुन 11 गते लडेको, अनि फागुन 11 गते लडेकोमा 2 महिना जति भयो अलिअलि यसो चोकतिर खात्रा खुत्रुक बाङ्ग्रा बुङ्ग्रुङ गर्दै हिँड्नु थालेको, धेरै राम्रो भएको छ पहिलाभन्दा अहिले। हजुर
भनेपछि यो तपाईँ फागुन 11 देखि अहिलेको मितिसम्म बिरामी पर्नुभयो।
हजुर परे म त सुतेको सुतेको।
तपाईँ राजनीतिज्ञ, राजनीतिक विश्लेषक, पूर्व प्राध्यापक, तपाईँको एउटा छुट्टै छवि छ, हैन?
हजुर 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 हजुर
यो बिचमा चाहिँ नेताज्यूहरू, मन्त्रीज्यूहरू, राजनीतिक दलका साथीहरू, पत्रकार साथीहरू र तपाईँप्रति यसो चासो राख्ने मान्छेहरूको उपस्थिति कतिको रह्यो त?
हजुर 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 हजुर। यसमा त भयङ्कर रह्यो। जम्मा 902 जना। अब अहिले नै पनि म त्यो टाइम पुगेदेखि म नाम वाचन गरिदिन्छु। अब पूर्व मन्त्रीहरूदेखि लिएर अनि त्यहाँदेखि अब सांसद, केन्द्रीय सङ्घीय सांसद, अब पूर्व मन्त्री अब एक दुईजनाको नामै भनौँ, रामकुमार सुब्बा, मिना सुब्बा काङ्ग्रेसको सङ्घीय सांसद, कुसुम श्रेष्ठ माओवादीको प्रदेश सांसद, अनि डाक्टरहरू, अब यहाँहरू जस्तो पत्रकार सबै अब आइदिनु भयो। अनि त्यसले गर्दाखेरि अभियन्ता, विभिन्न राप्रपाका तपाईँको नेताहरू, काङ्ग्रेसको नेताहरू, एमालेको नेताहरू, खम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको नेताहरू, अनि यो त्यस पछाडि यो जनमुक्तिका नेताहरू, अनि विज्ञ डाक्टर के अरे प्रोफेसरहरू, त्यस्तै सामाजिक अभियन्ताहरू, व्यापारीहरू, छरछिमेकहरू, नरनाताहरू गरेर जम्मा 902 जना। र अर्को जस्तै सामाजिक संस्थाहरूको त्यसमा चाहिँ यो हाम्रो राईको छ संस्था, यो चामलिङको खामातिमको टोलीहरू, अनि यस्तै चुम्लुङको यो लिम्बू भाषा संस्कृतको नि चुम्लुङकोहरू, उहाँहरू केन्द्रीय महासचिवहरूदेखि लिएर अनि यो उहाँ अध्यक्षहरूसम्म पनि आएर उहाँले लु अशोक सर तपाईँको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना, तपाईँलाई जाति होस्, चाँडै निको हुनुहोस् भनेर मलाई क्याम्पमा र क्याम्पदेखि बाहेक यहाँ घरमा पनि आएर अनि त्यहाँदेखि उहाँहरूले स्वास्थ्य लाभको कामना गर्नुभयो। उहाँहरूप्रति चाहिँ म अशोक अविरल राईको तर्फबाट किनभने त्यतिखेर चाहिँ धेरै धेरै धन्यवाद दिन्छु, किनभने म ठिक हुँदैछु, 80% म ठिक भइसकेँ। र यो हिँड्दाखेरि अलिकति अल्गो अल्गो ठाउँमा अलिकति हिँड्नु मलाई गाह्रो परिरहेछ, अनि अलि टाढो टाढो गएको छुइनँ, तर अब जे होस् हिँड्छु खात्रा खुत्रुक। अहिले अब डक्टरले पनि मलाई राम्रो भनेको छ। अनि मैले आयुर्वेदिक पनि यता दमकमा गएर आयुर्वेदिक पनि धेरै राम्रो हुँदो रहेछ, त्यहाँ पनि गएर अलि धेरै गएँ, म सुतेरै गएँ एम्बुलेन्समा, खर्च चाहिँ ठुलो रहेछ। अनि त्यहाँदेखि एकचोटिको 35,000सम्म यसो अलिकति दबाई लगाइदिएको 35,000, एम्बुलेन्सको 7,000 गर्दा त पटकको कति हो कति है, र त्यता पनि खर्च भयो। अनि गर्दाखेरि तर खर्च होस्, जिन्दगी बचेको छ। र त्यतिखेर मलाई महसुस चाहिँ कस्तो भन्नुहुन्छ भने नयाँ जिन्दगी पाए जस्तो अहिले मलाई लागिरहेछ। किनभने आएर मलाई भेट्दा अनि स्वास्थ्य लाभको कामना गर्दा चाहिँ हो उहाँहरू चाहिँ मेरो मान्छे हुनुहुँदो रहेछ, मलाई हौसला प्रदान गर्नुभयो उहाँहरूले। उहाँहरूको नाम मैले अझै भन्नु मैले भ्याइनँ कि धेरै हुनाले, तर उहाँहरूको नामहरू चाहिँ भन्नु मलाई मन लागिरहेको थियो। युवा नेताहरू, छोरी मान्छे, दलितबाट सबै हरेक जात जाति हरेक वर्गबाट मलाई चाहिँ माया गर्ने मान्छे यति धेरै हुनुहुँदो रहेछ भनेर मलाई खुसी लागेको एकातिर छ। र अर्कोतिर चाहिँ मलाई के फिलिङ भयो भने जिन्दगी भनेको केही होइन रहेछ, सुत्दा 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 आखिर राजनीति पनि केही होइन रहेछ, धन पनि केही होइन रहेछ, एक दिन आखिरी मरिने रहेछ। त्यो किसिमको चेतना क्या, हरेक किसिमको मान्छेलाई विकृति विसङ्गति रिस हुन्छ नि, त्यो कुरा चाहिँ चटक्क त्यो साह्रो परेको बेला, बिमार भएको बेला मान्छेले भुल्दो रहेछ है। अनि संसारै एउटा चाहिँ शून्य जस्तो लाग्ने। अनि उहाँहरू आएर मलाई बोलाइदिँदा अनि सान्त्वना दिँदा मलाई चाहिँ एकदम ज्यादै खुसी लाग्यो र अहिले निको हुँदैछु। अब यो सन्देश चाहिँ हाम्रो पत्रकारज्यू मार्फतको मिडियाबाट चाहिँ जाओस्, यो भन्न चाहन्छु।
अब तपाईँ राजनीतिज्ञ, राजनीतिक विश्लेषक मान्छे हैन, राजनीतिकलाई नजिकबाट निहाल्ने मान्छे, अहिले नेपालमा भएको पछिल्लो राजनीति र अब आउँदै गरेको फागुन 21 गतेको चुनावबारे तपाईँको धारणा के छ त?
हजुर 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 हजुर। अब यो चाहिँ कस्तो छ भने आन्दोलन भयो, अब जेनजीहरूले आन्दोलन गर्नुभयो नि त होइन। पहिला जेनजी भनेको के हो भनेर बुझ्न आवश्यक छ। मलाई राजनीतिक विश्लेषक अथवा कानुनको चाहिँ ज्ञाता विद्यार्थी भनेर मलाई सोध्नुभयो नि, त्यसले गर्दा जेनजी भनेको एउटा यङ पुस्ता हो, यङ जेनेरेसन हो र यो कुनै राजनीतिक दल होइन, राजनीतिक सिद्धान्त पनि होइन जेनजी भनेको। त्यसले गर्दा उनीहरूले चाहेको भनेको यो मुलुकमा सुशासन हो। कसैलाई प्रधानमन्त्री बनाउनु, कुनै दलको मान्छेलाई नेता बनाउनु, अनि कुनै पार्टीको मान्छे पनि होइन छैन जेनजीमा, कुनै सिद्धान्तको मान्छे छैन, कुनै उनीहरूलाई कम्युनिस्ट ल्याउनु पनि छैन, प्रजातान्त्रिक धार ल्याउनु पनि छैन, कुनै एकतन्त्री ल्याउनु पनि छैन। उनीहरू भनेको सुशासनको लागि जेनजीले यो मुलुकमा लडेको। उनीहरूले के चाहन्छ भनेर भन्दा भ्रष्टाचार नहोस्, जहीँ तहीँ फेसबुक स्वतन्त्रता होस्, फेसबुक चलाउनु पाइयोस्, सामाजिक सञ्जाल खेलाउनु पाइयोस्, युवाहरूको चाख थियो नि त। अनि अरबको खाडी जस्तो ठाउँमा गएर चाहिँ आन्दोलन के अरे काम गर्नु नपरोस्, यहीँ हामीले रोजगार पाऊँ, यहीँ फ्याक्ट्री चलोस् होइन, यहीँ हामीले राम्रो राम्रो रोजगार पाऊँ, हामी यहीँ हाँसी खुसी हौँ भनेर जेनजीले तपाईँको आन्दोलन गर्यो। तर अब यो आन्दोलन गरिसकेपछि यो यस्तो किसिमको चाहिँ आन्दोलन भयो। अब चुनावको बारेमा यहाँले सोध्नुभयो नि।
हैन, आन्दोलन त सफल भयो, जेनजीको आन्दोलन सफल भयो।
हजुर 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 हजुर।
आन्दोलन गरे अनुसार, जेनजीले चाहे अनुसार अहिले काम भइरहेछ त?
जेनजीले काम भए अनुसार काम भयो भएन भन्दा पनि काम
जेनजीको मुख्य एजेन्डा भ्रष्टाचार निर्मूल पार्ने देशमा र देशमा कार्यकारी प्रमुख जनताबाट चुन्नु पाउनुपर्छ भन्ने उहाँहरूको माग हो।
निर्मूल पार्ने। हजुर, होइन होइन होइन, उहाँको मैले बुझेअनुसार कार्यकारिणी प्रमुख भन्दा पनि उहाँको माग चाहिँ के अरे खास भ्रष्टाचार एक नम्बरमा, अनि दोस्रो चाहिँ यो सामाजिक सञ्जालहरू, राजनीतिक के अरे यो हाम्रो चाहिँ जनताको मौलिक हक, अनि त्यहाँदेखि वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता सम्बन्धी दुईटा चाहिँ मेन हो।
भ्रष्टाचार निर्मूल पार्ने हो एक नम्बरमा।
तर अहिले के भइदियो भनेदेखि अब
जेनजीकै त उमा छ त, आज प्रश्न पारिदिनुहोस्।
होइन, जेनजी त अब यसो
जेनजीकै मार्गमा हिँडिरहेछ अहिले जेनजीको अन्तरिम सरकार,
त्यो त किन होइन, जेनजी चाहिँ अहिलेको अन्तरिम सरकार भने जेनजीहरूले भनेको कुरा त अहिले अन्तरिम सरकारले मानेकै छैन नि, मानेको छैन।
तपाईँलाई के लाग्छ?
र यो विधानगत यो सैद्धान्तिक हिसाबबाट बनेको सरकार होइन नि त, त्यसले गर्दा यो मान्दैन पनि। तर अब कसरी मान्दैन भने पहिला सहमति नै राम्रो किसिमबाट भएको छैन नि त। आन्दोलन हुन्छ जहीँ पनि, जुन ठाउँमा पनि आन्दोलन भइसकेपछि त्यहाँ सहमति हुन्छ। माओवादीले आन्दोलन गर्दा के भयो त भन्नु त? आन्दोलन गर्यो, 17,000 मान्छे मर्यो, अनि त्यो 17,000
मर्यो, आमाको काख रित्यो,
काख रित्यो, सेनापट्टि पनि मर्यो, उतापट्टि पनि मर्यो त, दुईपट्टिकै मर्यो।
दुईपट्टि नै मर्यो।
तर त्यहाँ शान्ति सम्झौता अनुसार कसैलाई पनि कारबाही नगर्ने भनेर चाहिँ त्यो उनीहरूको हस्ताक्षर भयो क्या शान्ति सम्झौतामा, बुझ्नुभयो? अहिले जेनजीपट्टि त तपाईँको के हुँदैछ भने जेनजीको मान्छेलाई चाहिँ कारबाही हुँदैछ, प्रहरीलाई भएको छैन। यहाँ शान्ति सम्झौतामा तपाईँको जेनजीको भूमिकै देखिँदैन नि। जेनजीको उपस्थिति कहाँ छ? न मन्त्री छ, न तपाईँको चाहिँ त्यहाँ कुनै हस्ताक्षर भएको छ। अहिले के हुँदैछ, जेनजी आन्दोलनमा गर्ने जेनजीहरूलाई कारबाही हुँदैछ, सरकारपट्टिको चाहिँ भएको छैन। भएको छ त? छैन। त्यसले गर्दा जेनजी यो चाहिँ राजनैतिक आन्दोलन होइन क्या। यो चाहिँ कस्तो भन्नुहुन्छ भने जेनजीले आन्दोलन गरेको भनेको व्यवस्था परिवर्तन गर्ने कि अवस्था परिवर्तन गर्ने भन्छ नि, यो चाहिँ अवस्था परिवर्तन गरेको। जेनजीको चाहना जोसुकै होस् मन्त्री, उसलाई मतलब टाउको दुखाइ भएन, तर सामाजिक सञ्जाल स्वतन्त्रता होस्, भ्रष्टाचार निर्मूल होस्, अनि त्यहाँदेखि रोजगार सबैले पाओस्, सबै समुन्नत देश होस्, उसको चाहना त्यो। तर यो अनुकूल अहिले के भइरहेछ भन्नुहुन्छ भनेदेखि जुन अहिले एक किसिमको तपाईँको चुनाव हुँदैछ नि, यो गलत प्रक्रिया हो। सर्वोच्च अदालतले यो प्रजातान्त्रिक मुलुक हो भने यो खारेज गर्नुपर्छ। यो खारेज होइन, यो अहिलेको संसद पुनः स्थापना गर्नुपर्छ। कसरी भन्नुहोस् त?
होइन होइन, अशोक सर,
हजुर, संसद पुनः, हजुर हजुर, संसद पुनर्स्थापना हुनै पर्छ।
सर्वप्रथम तपाईँलाई मैले के भनेको छु भने जेनजीको माग अनुसार यो अन्तरिम सरकार चलेन, प्रश्न पारिदिनुहोस्।
होइन,
चलिरहेछ यो भ्रष्टाचार मुक्त छ देशमा?
जेनजी भ्रष्टाचार मुक्त पनि छैन। एउटा सामाजिक सञ्जाल खोलेको, त्यो तपाईँको सामाजिक सञ्जाल छोडिदिएकै छ। यो अगाडि नै सामाजिक सञ्जालहरू छोडिदिएको भए यसरी सच्चिनु पर्थ्यो क्या। जेनजीको चाहना चाहिँ के भने कुनै पनि व्यक्तिलाई प्रधानमन्त्री बनाउने अथवा निकाल्ने होइन, यो प्रेसर ग्रुप हो, यो राजनीतिक दल होइन।
तर अहिले त जेनजी त यो राजनीतिक दल भन्दा खतरा भएर आयो नि त। जेनजीको अहिले जेनजीको अन्तरिम सरकारमाथि जेनजी युनाइटेड भन्ने आइसक्यो।
होइन होइन, यो भएन, यो जेनजीको सरकारै होइन। किनभने जेनजीको उपस्थितिमा जेनजीले राजनीति नै गर्न चाहेको भए जेनजीको चाहिँ प्रधानमन्त्री मन्त्री हुनुपर्थ्यो, अनि यो भित्र छानबिन गर्नु पर्थ्यो। उनीहरूलाई सुदन गुरुङ होइन त जेनजीको नायके, प्रधानमन्त्री तिमीलाई मन्त्री चाहियो भन्दा ऊ नखाने, अनि कसले गरिदिने यहाँ तपाईँको सुशासन? फाल्टो मान्छे ल्याएर। अनि त्यहाँ
एकतर्फी त जेनजीको आन्दोलन चाहिँ ह्याक भयो, हस्तक्षेप भयो भन्या छ, तपाईँलाई के लाग्छ?
याक भयो, हस्तक्षेप भयो। त्यो हस्तक्षेप होइन, हस्तक्षेप भन्दा पनि जेनजीहरूमा चाहिँ लिडरसिप गर्ने के अरे उनीहरू राजनीतिकै नै होइन। अनि त्यसले गर्दाखेरि उनीहरूले तपाईँको सुशासनको लागि लडेको हो, उनीहरूले प्रतिनिधित्व गर्न पनि नचाहेको हो नि। हस्तक्षेप त भित्रभित्र पहिल्यै आन्दोलनदेखि नै तपाईँको त्यहाँ हस्तक्षेप भइगएको थियो नि घुसपैठ त। त्यसले गर्दा अहिले जुन यो ऊ छ नि, अहिले संविधान के अरे संसद, यो संसद चाहिँ बिउजाउने किसिमको एउटा रिट परेको छ नि अहिलेको। कि त यो अहिलेको तपाईँको सत्ता परिवर्तन हुनु पर्यो। सत्ता परिवर्तन हुँदैन भने संसद पुनर्स्थापना नभई हुनु हुँदैन। किन भन्नुहुन्छ भनेदेखि अब भोलि एकछिनको लागि हामीले निर्वाचन गऱ्यौँ, निर्वाचन गर्दाखेरि तपाईँको फेरि उनीहरू नै आयो भने जेनजीको माग पुरा भयो त? निर्वाचन यसको समस्या समाधान होइन है। यसको समस्या समाधान चाहिँ के भन्नुहुन्छ भनेदेखि जेनजीको समस्या समाधान चाहिँ मान्छे सुध्रेर बस्ने।
सुध्रे जस्तो लाग्छ तपाईँलाई अहिलेको संसदहरू?
अहिले के को सुध्रिन्छ, भोलि पनि सुध्रेला जस्तो छैन। फेरि यसको पर्सि चुनाव भयो भने नि तपाईँको फागुन प्रतिक्रान्ति हुन्छ। किनभनेदेखि हार्ने जति एकपट्टि हुन्छ, यो नजिर खराब बस्छ। अहिले तपाईँको यो अहिले संविधानलाई बचाउने हो भने, लोकतान्त्रिक संविधानलाई बचाउने हो भनेदेखि यो संसद खारिज गर्ने अधिकार त्यहाँदेखि कसलाई छ भन्नु त? यो त पुनर्स्थापना हुनुपर्छ। कानुनी कुरा मैले गरेँ यो चाहिँ पुनः।
तपाईँ कानुनमा चाहिँ दखल राख्ने मान्छे, कानुनको विद्यार्थी होइन?
हजुर पर्सि त्यो न्यायाधीशहरूले नि, सर्वोच्च अदालतको न्यायाधीशहरूले तपाईँको यो संसद पुनर्स्थापनाको रिट 12-13 वटा परेको छ, यसलाई खारेज गरौँ भने अरू वकिलहरू पनि छन् हेर्नुहोस्, त्यो न्यायाधीशहरूले खारेज गरौँ भने लोकतन्त्रमाथि धराप हुन्छ हेर्नुहोस्।
यो अहिले सांसद
किनभने संसदलाई तपाईँको कहिले पनि राजनीतिक यो तपाईँको दलहरूले, राजनीतिज्ञहरूले सत्ता पल्टाउनुको लागि गरेको आन्दोलन होइन यो। यो चाहिँ व्यवस्था पल्टाउने आन्दोलन होइन, यो चाहिँ अवस्था पल्टाउने आन्दोलन हो। त्यसले गर्दा अहिले जुन असंवैधानिक तरिकाले संसद विघटन गरेको छ, जस्तै सुशीला कार्कीलाई आयो नि, अनि त्यो सुशीला कार्की प्रधानमन्त्री बनाइसकेपछि उसले चाहिँ संसद विघटन गरेको छ। यो त विश्वभरिको पहिलो तपाईँको नमुना हो। त्यसले गर्दा यो संसद पुनर्स्थापना भएन भने भोलि के हुन्छ भनेदेखि यहाँ फेरि यस्तै किसिमको नजिरहरू अगाडि आउने र फेरि अर्कोले विद्रोह गर्ने, यस्तै भइरहेको छ। त्यसले गर्दा अहिले यो फागुन 20 गतेको निर्वाचन त यो त कस्तो भने 21 गतेको असंवैधानिक हो हेर्नुहोस्।
फागुन 21।
यो फागुन 20 गते निर्वाचन गर्नुपर्छ भने चाहिँ कस्तो सरकार आउनुपर्छ भने एउटा व्यवस्था परिवर्तन गर्ने सरकार आउनुपर्छ, अन्तरिम संविधान ल्याउनुपर्छ, त्यसमा चाहिँ ठुला ठुला मान्छेहरू, नयाँ ती राजनीतिज्ञहरू जसले सत्ता परिवर्तन गर्यो उसको सरकार हुनुपर्छ, अनि मात्रै नयाँ किसिमको संविधान ल्याएर निर्वाचन गराउन सक्छ। अन्तरिम सरकार, अन्तरिम विधान नल्याइकन यही संविधानको धारामा टेकेर यो निर्वाचन हुन सक्दैन। सर्वोच्चले यो खारेज गर्छ नै। सर्वोच्चले गरेन भने अरू पनि यहाँ कानुन व्यवसायीहरू छन्, कानुनविदहरू छन्, भोलिको लागि यो खतरा हुन्छ, फेरि आन्दोलन हुन्छ, प्रतिक्रान्ति भइरहेको छ, कहिले रोकिँदैन।
अब संविधानको कुरा गर्नुभयो, अहिले यो चाहिँ संसद विघटन पनि भएको छ।
हजुर हजुर हो हो
अहिले यो चाहिँ जेनजीको यो आन्दोलनपछि, ऐतिहासिक आन्दोलनपछि यो संविधान बाँचेको छ कि मरेको छ?
हजुर
संसद विघटन भएको संसद बिउजिन्छ कि बिउजिँदैन?
हजुर हजुर हो। अहिले चाहिँ यो त
के लाग्छ त यो तपाईँलाई? यो संविधान के छ र यो विघटन भएको संसद बिउजिन्छ कि बिउजिँदैन त?
संविधान जिउँदै देखिन्छ तर अवैधानिक देखिन्छ। यो संविधान खारिज नगरी त तपाईँको अन्तरिम संविधान नबनाइकन कसरी यो वैध हुन्छ यो सरकार? यो चुनाव कसरी हुन्छ लोकतान्त्रिक पद्धति अनुसार? अनि कहाँ चाहिँ लेखेको छ त्यसो गर्नु भनेर? कुन धारामा लेखेको छ हेर्नु त। चुनाव गर्ने अनि तपाईँको दुई तिहाईको सरकारलाई अपदस्थ गरेर चुनाव गर्ने, केपी ओली हट्यो भने अर्को हुन्छ, अरे होइन, हेर्नुहोस्, अर्को हट्यो भने अर्को हुन्छ, जसले बहुमत ल्याउँछ त्यही हुन्छ। त्यसको मतलब म एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, तर कानुनी भाषा हामीले बोल्ने हो। कानुनको कुरा गर्दा संविधानलाई बचाउने हो भने यो तपाईँको अहिलेको यो रिटले संसद पुनर्स्थापना हुनुपर्छ लोकतान्त्रिक पद्धतिमा, नत्र भनेदेखि काम छैन। भोलि गएर यस्तो प्रक्रिया दोहोरिराख्छ सधैँभरि, त्यसले गर्दाखेरि यसको कामै छैन।
होइन हामी चुनाव गराउँछौँ, हामी जेनजीको माग पुरा गर्छौँ, हामी जेनजी हौँ भनेर भन्ने हो भने अन्तरिम सरकार, अन्तरिम संविधान लागू गरेर अनि त्यहाँदेखि शान्ति सम्झौतामा हस्ताक्षर गरेर अनि कुन खालको नियम ल्याउने हो, बा राष्ट्रपतिको नियम ल्याउने हो, बा कुनै के अरे अमेरिकाको जस्तो ल्याउने हो, बा त फेडरेसन रसियाको जस्तो सिद्धान्त ल्याउने हो कि उता उत्तर कोरियाको जस्तो ल्याउने हो कि पाकिस्तानको जस्तो ल्याउने हो कि बङ्गलादेशको ल्याउने हो कि बेलायतको ल्याउने हो कि, त्यो अधिकार कसलाई छ? कसैलाई पनि छैन। अनि अन्तरिम संविधान नल्याइकन चुनाव गर्छु भन्ने, अनि नेता पनि छैन जेनजीमा, नेताको प्रतिनिधित्व पनि छैन, नेता के अरे जेनजीहरू कुनै मन्त्री पनि छैनन्, अनि गर्ने कसले? अनि त्यो अनि के अरे एउटा खुट्टा चाहिँ आकाशमा, एउटा खुट्टा पतालमा टेकेर कानुन त कहिले बस्दैन। अनि लोकतान्त्रिक पद्धतिलाई बचाउने हो भने, यो संविधानलाई रक्षा गर्ने हो भने संसद पुनर्स्थापना हुनुपर्छ। संसद पुनर्स्थापना भएर त्यो संसदसित जेनजीले गएर वार्ता गरेर फेरि के के गर्नुपर्ने हो त्यसैले पास गर्नुपर्छ। त्यसले पास गर्नु सकेन भने बरु अर्को के गर्नुपर्छ भनेदेखि उनीहरूसित चाहिँ प्रेसर ग्रुपको रूपमा काम गरेर उनीहरूले पनि त्यो चित्त बुझाउनु सकेन भने जेनजीलाई उनले चाहिँ मध्यावधि चुनाव गराउने हो, यिनीहरूले गराउने होइन, अधिकार छैन, यो त कामै छैन। यो त भोलि फेरि अर्कोले आन्दोलन गर्छ मिलेर हार्ने जति, अनि के गर्नु, फेरि त्यही राष्ट्रपतिले फेरि त्यसलाई खुस्काइदिने ढुङ्गा मुढा गरेपछि। अहिले आएर घर जलाए, फेरि अर्को हुल आएर त्यहाँ गएर फेरि अर्कै के के जलाइदिएला, अनि जलाएपछि उनीहरूले चाहिँ त्यो प्रधानमन्त्रीलाई निष्कासन गर्ने अनि फेरि चुनाव गराउने कि के गर्ने, अनि कसलाई सोधेर गराउने, अनि संसद पनि विघटन गरिदिने फेरि 2 महिना, यो त हुँदैन नि। त्यसले गर्दाखेरि विधिको शासन, एउटा लोकतान्त्रिक पद्धतिलाई बचाउने हो भने यो संसद बिउजाएर फेरि त्यो संसदलाई चाहिँ घुँडा टेकेर माग राख्नुपर्छ, के के गराउने उसले गर्नुपर्छ यो काम, यो संसदले गर्नुपर्छ काम। यो त आदि भयो। हामी जेनजीको भन्यो, राष्ट्रिय सभामाथि जिउँदैछ, राष्ट्रपति जिउँदैछ, अनि राष्ट्रपति जिउँदै रहने, राष्ट्रिय सभा जिउँदै रहने, अनि संसद चाहिँ विघटन गरेर अर्को मान्छे प्रधानमन्त्री बनाउने, मन्त्रीमण्डल बनाउने, यो कुन नौटङ्की हो यो? अनि यतापट्टि होइन भने होइन परिवर्तन नै गर्न जेनजीले चाहेको भने प्रधान खोइ त जेनजीको मान्छे कहाँ छ मन्त्री, कहाँ कुन ठाउँमा सम्झौता गर्यो, कोसित सम्झौता गर्यो, है के के बारेमा गर्यो, कुन नीतिको बारेमा गर्यो? सत्ता परिवर्तन त होइन यो त, यो अवस्था परिवर्तन हो, व्यवस्था परिवर्तन होइन। अवस्था परिवर्तनको लागि संसद बिउजिनुपर्छ। व्यवस्थै परिवर्तन हो भने त अर्कै किसिमको शासनमा फेरि अन्तरिम सरकार बनाएर जेनजीको प्रधानमन्त्रीत्वमा अर्को किसिमको शासन, कुन खाले शासन खोजेको त जेनजीले, त्यो किसिमको लागू गर्नु पर्यो नि त्यहाँ। जेनजी प्रधानमन्त्री हुनु पर्यो, मन्त्रीमण्डल जेनजीको हुनु पर्यो, अन्तरिम सरकार गठन गर्नु पर्यो, अन्तरिम विधान लागू गर्नु पर्यो, अनि त्यहाँदेखि कुन खालको शासन ल्याउने हो त्यो कुरा प्रष्ट हुनु पर्यो। तर आन्दोलनमै पनि यो कुरो चाहिँ उनीहरूले खुलाएको थिएन। उनीहरू व्यवस्थाको लागि लडेको होइन, उनीहरू अवस्थाको लागि। तर अवस्थामा पनि यिनीहरूले चाहिँ अहिले नयाँ आउँदा पनि उनीहरू नै आइदियो भने के गर्ने? ल एकछिनको लागि चुनाव भयो, फेरि केपी ओली नै प्रधानमन्त्री भयो भने के अर्थ? केपी नै होस् न, शेरबहादुर नै होस्, तर उनीहरूलाई टेबल टक गरेर त्यही संसद होस्। तर हाम्रो माग यो, हाम्रो सुशासन हो, भ्रष्टाचार नहोस्, तिमीहरू सत्य। हाम्रो माग भनेको यहाँ फ्याक्ट्री खोल्ने हो, रोजगार पाउने हो। यसरी फेसबुक सामाजिक सञ्जाल बन्द गर्नु भएन, स्कुल राम्रो हाम्रो हुनुपर्छ, हामीले लाउनु खानु पाउनुपर्छ, कर घट्नुपर्छ भन्ने कुरा न हो जेनजीको। अनि प्रधानमन्त्री हुनु, अर्को तपाईँको व्यवस्था फेर्नु भनेर लागेकै होइन यिनीहरू त। त्यसले गर्दाखेरि जहाँसम्म लाग्छ अहिले जेनजीले न्याय पाउँछ भन्ने कुरामा त मलाई विश्वासै छैन। कसरी हुनु र यो त अब के अरे दुईटा खुट्टा आकाश र दुई ठाउँ टेकेको छ, कसरी मान्ने? हजुर,
भनेपछि फागुन 21 गते आउँदै गरेको निर्वाचन हुन्छ कि हुँदैन त?
त्यो त सर होइन, त्यो सर्वोच्च अदालतले यसलाई खारिज गर्नुपर्छ। मैले जानेको विधिको शासन हो भने नियम त सबैले बुझेको छ नि। अहिले सबभन्दा तपाईँको लोकतान्त्रिक मुलुक कुन हो त भनेर भन्दा बेलायत हो। बेलायतमा लगो भने यो मुद्दा के हुन्छ? खारिज गरिदिन्छ नि त, होइन? होइन, आफ्नै किसिमबाट चाहिँ यो अब नेताहरूसित सल्लाह गर्ने, अनि त्यहाँदेखि लु ठिकै छ, अलि ठुलो बडाको चाहिँ मुख टाल्ने, ल चुनावै गरिदिउँ भनौँ भने एक किसिम भयो एकछिनको लागि, होइन? त्यो भयो भने विधिको शासन त फेरि पछि त आन्दोलन हुन्छ नि त, प्रतिक्रान्ति हुँदा पनि त्यसै गर्नु पर्यो नि त। कानुन भनेको त एउटा आँखा चिम्लेर तपाईँको चाहिँ एउटा तराजु बोकेको हुन्छ, त्यसमा चाहे प्रधानमन्त्री आओस्, राष्ट्रपति आओस्, मुलुकको कोही आओस्, तानाशाह आओस्, सही कुरा बोलिदिनुपर्छ, सही डिसिजन गर्नुपर्छ। यो चाहिँ एउटा प्रेसिडेन्ट नजिर बस्छ, मुलुकमा लोकतान्त्रिक पद्धतिको हत्या हुन्छ।
तर अहिलेसम्म नेपालको कानुनमा जुन तपाईँले तराजु लिएर बसेको आँखामा पट्टी बाँधेको मान्छेले न्याय गर्छ भन्नुभयो नि, तर न्याय गरेको पाइन्न नि।
हजुर हजुर, होइन, त्यो त अब यसो त्यो मान्छे हेरेर उनीहरूले गर्ने हो भने त त्यो त गरिबले न्याय नपाउने भयो, बलियोले मात्रै न्याय पाउने भयो, शक्तिशालीले जे भन्यो त्यही अदालतले मानिदिने हो भने त सकिगयो नि। यहाँ लोकतान्त्रिक पद्धतिमा, लोकतान्त्रिक विधिमा मुलुक चलेको छ भनेर कसले भन्छ भन्नु त? लोकतान्त्रिक विधि त समान हो नि त। त्यसले गर्दा कि त्यो कानुनमा एउटालाई चाहिँ अलग, शक्तिशालीले चाहिँ यो गर भन्यो त्यही गर्नुपर्ने, भोलिपल्ट अलि निर्बलले पनि भोलि गएर 4 जना उफ्रेर 20 जना उफ्रेर पनि यो फेरि चुनाव गर त प्रधानमन्त्री हट भनिहाल्छ नि, अनि संसद विघटन गर भन्छ, त्यो गर्नु पर्यो नि त भोलि, हेरौँ नि त। त्यो भोलि गर भने सर्वोच्चले फेरि 2-4 दिनमा उफ्रिहाल्छ नि हार्ने जातिले। त्यसले गर्दा यसलाई बचाउनुको लागि चाहिँ यो संविधानलाई के अरे यो संसदलाई पुनर्स्थापना गर्नुपर्छ। जेनजीहरूको माग चाहिँ तर जो आए पनि पुरा गर्नैपर्छ, किनभने चाहे जोसुकै आओस् होइन। त्यसले गर्दा यस्ता युवाहरूको हाम्रो भाइ बहिनी कलिलो, उनीहरूको चाहिँ उनीहरूलाई अब मन्त्री खा भन्दा पनि खाँदैन, उनीहरू तपाईँको सुशासन होस्, उनीहरूको एउटा जो जाँगर छ, जोस छ, उनीहरूले न्याय पाइरहेको छैन, न्याय त दिँदैन नि। अब जसको हातमा छ त्यही र त अनि त्यहाँदेखि यो लोकतान्त्रिक पद्धतिको कुरा गरेको त।
अहिले जेनजी माथि नै राजनीतिकरण भइरहेछ त नेपालमा।
जेनजीमा त अब यसो नि, जेनजीमा पहिला अब जेनजी त्यत्रो तपाईँको हुल भएर गयो, अहिले त जेनजीमै विभाजित गरिदिएको छ हेर्नुहोस्। किनभने अहिले लु 10,000 20,000 जेनजी थुपार्नु पनि गाह्रो हुन्छ, किनभनेदेखि हिजो एउटाको रिसले गर्दा अर्को गयो, फेसबुकको रिसले गर्दा कोही गए, अर्कोको रिसले गर्दा गए, एउटाको रिसले अर्कोलाई हाने होइन। त्यसले गर्दाखेरि अहिले त अब राजनीतिक दलमा विभाजित गराएको छ, जेनजीहरूको मन मिलेको छैन होइन। त्यसले गर्दा यो त धेरै तुहुने सम्भावना छ जेनजी भाइहरूको चाहिँ। त्यसले गर्दाखेरि उनीहरू तर तुहाउनु गलत हो, किनभने उनीहरूले राजसत्ता मागेको छैन, उनीहरू व्यवस्था पल्टाउनुको लागि नेता होइन नि त, उनीहरू त अवस्था पल्टाउनुको लागि हिँडेको। त्यसो त संविधान यो लोकतान्त्रिक संविधान तपाईँको यो संसद पुनर्स्थापना हुनुपर्छ त। उनीहरूको मागै तपाईँको यो यस्तो खालको ल्याऊ भनेर भनेकै छैन नि, कहाँ भन्नु। उनीहरूले त राम्रो राम्रो किसिमको अवस्था हुनु पर्यो, खानु लाउनु पर्यो, कर घट्नु पर्यो, फेसबुक चलाउनु पर्यो, नेटहरू सबैतिर खोलिदिनु पर्छ। साँच्चै भने अहिलेको यो एउटा यो सञ्चार मन्त्रीले चाहिँ राम्रो काम गरेको छ, नेट फ्री गरिदिएको छ, यति राम्रो त्यो कुरा चाहिँ, किनभने उनीहरूले चाहेकै त्यही हो।
होइन, सञ्चार मन्त्रीको तपाईँले तारिफ गर्नुभयो, अहिले हरेक सिटीमा फ्री छ त, युवाले चलाइरहेछन् त,
होइन नेट उसले खोल्यो होइन, त्यो होइन, त्यो खोलिदिनुपर्छ सबैतिर, उनीहरूलाई खुसी पार्ने हो भने।
होइन मुखले मात्रै भनेर हुन्छ त, व्यवहारमा उत्रिनु परेन।
होइन होइन, सुरु चाहिँ गरौँ होइन, अरूको चाहिँ म भन्दिनँ। सञ्चार मन्त्रीले नेट खोलेकोमा उनीहरू चाहिँ खुसी
अहिले त सञ्चार मन्त्रीले मुखले त खोल्नुभयो, अहिले कुन सिटीमा चाहिँ पर्याप्त मात्रामा चाहिँ युवाले फ्री वाइफाई खेलाउनु पाएको छ त?
हो। होइन होइन, अब हजुर त्यो चाहिँ मलाई थाहा छैन, तर अब यसो सञ्चारमा तपाईँको समाचारमा आएको हुनाले मैले भनेको हो, यो चाहिँ खोलिदिनुपर्छ ठाउँ ठाउँ फुटबलहरू।
मुखले त केपी शर्मा ओलीले पनि रेल लिएको हो, घर घरमा ग्यासको पाइप जोडिदिएकै हो त।
अँ हो, होइन व्यवहार
अहिले व्यवहारमा उत्रेको छ त? अहिलेको सञ्चार मन्त्रीको के अरे बाचा वचन पुरा भएको छ त?
होइन त्यो व्यवहार त्यो भएको छैन, तर हुनु पर्यो। अनि फुटबल भलिबलहरू मनोरञ्जन स्थलहरू उनीहरूलाई राम्रो राम्रो पाठशालाहरू, अनि त्यहाँदेखि फिस घटाइदिनु पर्यो ठुल्ठुलो कलेजको। हेर्नुहोस् है, उनीहरूले चाहेको त उनीहरू मन्त्री हुन पनि चाहेको होइन, सत्ता परिवर्तन गर्न चाहेकै होइन उनीहरूले। अनि त्यहाँदेखि अरू के चाहियो? त्यहाँदेखि भ्रष्टाचार गर्नु भएन, अनि त्यहाँदेखि कर घट्नु पर्यो, सुशासन हुनु पर्यो। उनीहरूको माग यति हो। उसलाई प्रधानमन्त्री पनि चाहेको पनि होइन, सत्ता परिवर्तन पनि चाहिएको होइन, बेलायतको जस्तो पनि उसलाई चाहिएन, अमेरिकाको जस्तो पनि चाहिएन, उत्तर कोरियाको जस्तो पनि चाहिएन। त्यसले गर्दा त्यो जेन्जीको आन्दोलनलाई ओभरटेक गरेर अरू त्यहाँ खाने भयो क्या, कुरा बुझ्नु। अनि यसो गर्न, यहाँ त यस्तो चाहिन्छ भन्, उस्तो चाहिन्छ भन्, अनि बिचराहरू खोइ कोही मन्त्री पनि छैन, केही सम्झौता पनि भएन। हेर्नुहोस् है, केही सम्झौता हस्ताक्षर छ त? छैन नि त। बिचरा त्यो कुटाइ खानेहरू त्यो आगो यसो के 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 अरे लुट्यो भनेर उनीहरू सबै भकाभक जेल छन्, खोइ सरकारपट्टिको के एउटा पनि केही छैन। अनि बिचराहरू होइन, अनि त्यस्तो अबलाहरू छन्, त्यो चाहिँ सम्झौता गर्नु पर्थ्यो तिनीहरूलाई पनि। अब यो चाहिँ साँच्चै आन्दोलन हो भने उनीहरूले पनि अब यो आन्दोलनको लागि चाहिँ जसरी माओवादी द्वन्द्वकालमा शान्ति सम्झौता भएको थियो त्यस्तै हुनुपर्छ उनीहरूले पनि। र अब गरिहाले, आन्दोलनमा भयो त के गर्नु होइन, आन्दोलनमा भएको कुरालाई त हामीले अब लिनु मिलेन। त्यसले गर्दाखेरि आन्दोलनको शान्ति सम्झौता अनुसार अब अहिले ठुल्ठुलो आन्दोलन भयो त अगाडि काङ्ग्रेसले कति गर्यो, खोइ को जेल पर्यो, एमाले गर्यो कति, उनीहरू के भयो छुटे, माओवादीकोले गर्यो, अनि जेनजीकोलाई चाहिँ किन फसाउने होइन। त्यसले गर्दाखेरि उनीहरूले राजनीति आन्दोलन गरेको होइन, सत्ता परिवर्तनको लागि व्यवस्था परिवर्तनको लागि गरेको होइन। उनीहरूले त के भने अवस्था परिवर्तन, त्यो अवस्था परिवर्तनको लागि चाहिँ गर्ने हो भने संसद पुनर्स्थापना भएन भने अराजक हुन्छ मुलुक, विधिको शासन हो।
न अशोक सर, अब अन्तमा जाँदा जाँदै अहिलेको अन्तरिम सरकार, जेनजी ग्रुप र अहिले भइरहेको राजनीतिक दलहरूलाई तपाईँको के सल्लाह सुझाव छ त?
हजुर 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 हजुर। मेरो सल्लाह के भने मुलुकले खोजेको तपाईँको व्यवस्था भन्दा पनि अवस्था हो। किनभने आखिरी मान्छेले त्यसको सिद्धान्त राम्रो छ, अनि त्यो चाहिँ अब कुनै कुनै मुलुक यस्तो छ, लोकतान्त्रिक मुलुक छ, त्यहाँ पनि भ्रष्टाचार भएको छ हेर्नुहोस्, अनि अलिकति टाइट मुलुक छ, त्यहाँ राम्रो पनि भएको छ। मान्छे आफू राम्रो हुनु पर्यो, त्यहाँको अवस्था राम्रो हुनु पर्यो। खानु पाएको छैन, लानु पाएको छैन, भोको पेट छ, नाङ्गो छ, अनि त्यहाँदेखि भनेर त्यहाँको चाहिँ सुशासन के अरे ठुल्ठुलो कुराहरू गरेर, राजनीतिक कुराहरू, सिद्धान्तको कुरा गरेर पार्टीको झोले बनाएर कार्यकर्तालाई, जनतालाई उल्लु बनाएर मात्रै हुँदैन। आफूले राम्रो काम गर्नु पर्यो। अब ठुल्ठुलो राष्ट्रहरू हेर्नु पर्यो, अब उनीहरू चन्द्रमा पुगिसके, अब मङ्गल बुध पुगिसके होइन। नेटको जुग छ, इन्फर्मेसन टेक्नोलोजी, अहिले विज्ञान र प्रविधि भन्छ, कोठामा बसेर संसार देखिन्छ, एआईको जमाना छ। अब यो तपाईँको चाहिँ भाइबर फेसबुकले संसारभरि यसरी चाहिँ बोल्नु पाएको छ होइन। यो कुरा चाहिँ यो अगाडिको सरकारले साह्रै नराम्रो गरेको हो, काङ्ग्रेस र एमालेको गठबन्धनले। यो नभइदिएको भए, फेसबुक बन्धन नगरिदिएको भए सायद यो अवस्था आउने थिएन, किनभने मुलुक अन्धकारमा डुब्यो। मैले पनि यसको विरुद्धमा एक दुईवटा बोलेँ, अरू संसारले बोल्यो। त्यसले गर्दा मुख्य चाहिँ कज हो र यसलाई आधार मानेर मान्छे अरू अरू झुम्का थप्दै गए। त्यसले गर्दा अझै भ्रष्टाचार उन्मूलन होस् अनि सुशासन कायम होस्, गरिबको दिन माथि उठोस्, कर घटोस् मुलुकलाई, हेर्नुहोस् विदेश जानु नपरोस्। जेनजी भाइहरूकै समर्थन मेरो चाहिँ, किनभने उहाँहरूको माग अनुसार मुलुक चल्यो भने आखिरी मान्छेलाई प्रधानमन्त्री नै हुनु परेको पनि छैन, केही हुनु परेको छैन, के अरे मन्त्री नै हुनु परेको छैन, तर राम्रो सबैलाई सुव्यवस्था शान्ति साथ बस्नु पायो भने जनतालाई त्यति हो चाहिएको। त्यसले गर्दा जुन जोगी आए पनि कानै चिरेको चाहिँ नहोस्, किनभने एउटाले जित्छ त्यो पनि त्यसै गर्छ, फटै गर्छ, टाइटै गर्छ, सुशासन गर्दैन।
अर्कोले जित्यो त्यो पनि त्यसै गर्छ, अर्कोले जित्यो त्यसै गर्छ। यो त अनि त्यहाँदेखि त के भयो भने फ्रस्ट्रेसनै भयो नि त मान्छे त। भोटै दिनु नजाने भनेको अर्थ के हो? सिद्धान्तको त कुरै छैन यहाँ त। जसले राम्रो काम गर्छ त्यसलाई सबैले साथ सहयोग जनताले दिने हो। अनि फेरि मात्तियो भने मात्तिनु हुँदैन, अराजक हुनु हुँदैन, फेरि त्यसलाई पनि फेरि पछारो, फेरि अर्को आयो, फेरि त्यस्तै आयो। त्यो चाहिँ नहोस्। भोलि गएर तपाईँको यो मुलुक समुन्नत होस्, एउटा मुलुक शान्ति, मुलुकमा शान्ति कायम रहोस्, मुलुकको प्रगति होस्, यहाँको चाहिँ संविधान, लोकतान्त्रिक संविधान बचोस्, जनताले चाहेको, जनताले दिएको म्यान्डेटलाई यो हो। क्रान्तिले अब कि क्रान्तिले संविधान चेन्ज गर्न सक्छ, अन्तरिम संविधान, कि त तपाईँको दुई तिहाई बहुमतले संविधानलाई चेन्ज गर्न सक्छ, होइन? दुईटामा एउटा त हो। त्यसले गर्दाखेरि अब जो आए पनि कानै चिरेको भन्ने चाहिँ नहोस्, मेरो भनाइ त्यो हो। त्यसले सबैलाई यो मुलुकको जय होस् क्या, मेरो भनाइ। सबै मिलेर बस्न पाऊँ, होइन? सबै आराम होस्, सबै शान्ति कायम होस्, यस्तो नहोस् अहिलेको जस्तो। मेरो चाहिँ कामना यो छ।
हुन्छ सर, समयको लागि धन्यवाद।
हस्, हाम्रो पत्रकारज्यू डाँफे अनलाइनका मनु पिठ्ठाज्यूलाई धेरै धेरै, किन म बिरामी भएर भर्खर उठ्दै गर्दा पनि उहाँले यहाँसम्म आएर दुःख गरेर मलाई आफ्नो मनको कुराहरू राख्ने अवसर दिनुभयो। अब त्यसले गर्दा अरू साथीहरूले पनि मलाई फोनमा सोधिराख्नुहुन्छ, अशोक सर तपाईँ आराम हुनुभयो कि हुनु भएन, अनि त्यो कुरा पनि भन्नु पाएँ। अनि यो कानुनको कुराहरू पनि सोध्नुहुन्छ, संविधान यो अब यस्तो छ, यो संसद पुनर्स्थापना हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ मैले राखिसकेँ। किनभने यो लोकतान्त्रिक पद्धतिलाई बचाउनुको लागि यो अहिले संसद पुनर्स्थापना चाहिँ हुनु जरुरी छ। किनभनेदेखि अब यो वकिलहरूले बहस गर्नुहुन्छ, अझै सर्वोच्चले त फैसला गर्ला, तर त्यो गर्नुभन्दा पनि मुलुकमा धेरै कानुनविदहरू छन्, होइन? भोलि यसको चाहिँ नजिर यस्तै नराम्रो नबसोस्, यति भन्दै सबैको नेपालीहरूको जय होस् भनेर म अशोक अविरल राई बिदा माग्छु। धन्यवाद।